भाइटिका लाछौ कि राखी बाँधेको छौ? अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र त्यसै अर्कालाई दाइरे।
सुन, जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि, तब त जन्मेकोस्, बुझिस्? अब उठेर जान्छस् कि अर्को चर्का निदिम? छम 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 तिमी पाउजू बजाउँदा गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुके भए।
त्यो तारा मात्र होइन पनि झारिदिउँला, लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। माया प्रेम त बस्नै पर्यो होइन। हेलो नमस्ते, म नवकलाकार पूजा तिवारी र हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष। अनि like, comment, share and subscribe please.
Nepal विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज पनि हामीसँग पाहुनाहरू उपस्थित हुनुहुन्छ। पाहुनाहरू विशेष हुनुहुन्छ। विशेष के रहेको छ भने यो जेठ 18 गते एउटा चलचित्र अल नेपाल रिलिज हुँदैछ र यो सिनेमाका दुई नव कलाकार, नव नायक र नायिका हुनुहुन्छ। नायकले बेबी I love you भन्दै हुनुहुन्छ र शीर्षक पनि यही छ चलचित्रको, बेबी I love you. उहाँहरू हुनुहुन्छ सन्तोष खड्की र पूजा तिवारी। तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Puja, त्यो यति राम्री बनेर आउन कति टाइम लाग्यो?
धेरै टाइम लागेन, अलमोस्ट हाफ एन आवर। हजुर,
हाफ एन आवरमा त हामी त कहाँ पुग्छौँ सन्तोष?
हामी काठमाडौँ टुर हान्नु पाउँछ दाइ सर है दाइ हो भने यति गाह्रो लाग्छ भने अब मुस्ताङको सेट थियो, लगाइरहेको थियो सेटहरू होइन। अनि पूजा कहाँ छ भन्दा मेकअपमा आधी घन्टापछि, पूजा कहाँ छ होइन, अँ मेकअपमा, फेरि अर्को आधी घन्टापछि पूजा कहाँ छ भन्दा सर आइपुग्यो।
त्यस्तो भएको
टाइम लाग्थ्यो मलाई,
त्यस्तो भएको थियो र
साँच्चै हो?
लाग्थ्यो नि यार। हामी 6 बजे उठ्थ्यौँ, सेटमा जाँदाखेरि 10 बज्थ्यो।
मेकअप आर्टिस्टले धेरै राम्री बनाइदिन खोज्नुभयो, त्यही भएर अलिकति टाइम लाग्यो होला, नत्र नर्मली त्यस्तो धेरै टाइम त लाग्दैन। तिनचोटिको half an hour, half an hour, half an hour होइन, एउटा मात्र हाफ एन आवर हो मेरो।
त्यहाँ त्यो सिनेमामा डायलग छ नि त एउटा, त्यो डायलग दुईजनाले अब
महिला सिटको के कुन चाहिँ
हुन्छ जुन भए पनि तपाईँहरूलाई जुन एज विषय जुन राम्रो लाग्छ तपाईँहरूले गर्नुहोस् त। हुन्छ,
दाइ महिला सिट, सो प्लिज।
भाइटिका लाछौ कि राखी बाँधेको छौ? अनि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र त्यसै अर्कालाई दाइरे।
सुन, जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउनु गएको थियो नि, तब त जन्मेकोस्, बुझिस्? अब उठेर जान्छस् कि अर्को चर्का निदिम?
डायलग त सन्तोषले पनि लेखे होला सायद।
मैले लेखेँ भन्दा नि अब जनक सरले लेख्नु भएको हो। जनक सरले, मैले चाहिँ वान लाइन स्टोरी लेखेको थिएँ फर्स्टमा, सेकेन्डमा, अनि क्लाइमेक्समा के हुन्छ भन्ने चाहिँ लेखेको थिएँ। अनि स्क्रिप्टमा चाहिँ उहाँले काम गर्नुभएको हो।
सन्तोष कति ट्यालेन्ट होइन पूजा, त्यो हुन्छ नि गीत गाउने पनि सङ्गीत गर्ने पनि होइन, मार डाला हो,
भर्सटाइल हुनुहुन्छ एकदम, एकदमै भर्सटाइल ट्यालेन्ट अनि गुड हार्टेड पर्सन, एकदम पर्फेक्ट हुनुहुन्छ।
भर्सटाइल होइन। पूजा कस्तो हुनुहुन्छ?
एकदमै पर्फेक्ट छ, डाउन टु the earth भन्छ नि त्यो छ। डान्स पनि आउँछ उसलाई। उसले चाहिँ खास मलाई सिनियर मान्छ होइन, तर मैले एक्चुली भन्नुभयो उसँग चाहिँ धेरै कुरा सिकेको छु मैले।
डान्स गर्न सजिलो रहेछ कि अभिनय गर्न सजिलो पूजा?
मनबाट केही कुरालाई लागि परेको छ भने कुनै पनि काम गाह्रो चाहिँ हुँदैन होइन। डान्स गर्नलाई पनि उस्तै नै हो, अभिनय गर्न नि उस्तै हो, दुइटै काम नै हो। अनि अभिनय गर्न चाहिँ के भन्ने, दुइटै एकदम मजाको, दुइटै राम्रो लाग्छ मलाई त। सजिलो गाह्रो केही लागेन मलाई, इक्वल छ।
सन्तोष, एक्टिङ गर्न सजिलो, अब धेरै छन् है गर्नुपर्छ के के छन् भनेर होइन, एक्टिङ गर्न सजिलो, व्यापार गर्न सजिलो, गीत गाउन, लिरिक्स लेख्न, सङ्गीत गर्न।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ कलाकार भनेको एउटा घर हो, घरभित्र धेरै कोठाहरू हुन्छ होइन। अनि त्यो कोठाभित्र पर्ने कुराहरू चाहिँ डान्स हो, एक्टिङ हो, सबै कुरा पर्छ जस्तो लाग्छ कि एउटा कलाकारमा हुनुपर्ने कुरा जस्ट भर्सटाइल नै हुनुपर्छ जस्तो लाग्छ कलाकार। अब मैले ट्राई गरेँ, डान्स सिकेँ कार्टुन क्रुजसँग होइन, अभिनय सिकेँ हाम्रो बलिउडको सर जनक पाण्डेसँग, बलिउडको धेरै नलेज छ उहाँसँग, एक्टिङ गर्दाखेरि रियल नै गर्नुहुन्छ। त्यसपछि गिटार सिकेँ, स्विमिङ, जिम गएँ होइन, सबै चिज बनाएँ। अनि सबै चिज गर्न चाहिँ गाह्रो छ, अनि सिकिसकेपछि चाहिँ सजिलो छ। जस्तै कि हामी स्विमिङ आउँछ भन्दा आउँदैन भन्दा त्यसलाई गाह्रो लाग्छ कि, तर आइसके मान्छेलाई सोध्नुहोस् होइन, ए त्रिशुलीमा गएर हाम फाल्ने नि छेउमा पुग्छु म भन्नु तैरिएर। मलाई चाहिँ
तपाईँ हाम फाल्नु भएको छ भर्खरै अभिनयको क्षेत्रमा हाम फाल्नु भएको छ होइन, तैरिन कति सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर के अपेक्षा राख्नु भएको छ बेबी I love युबाट?
माया मात्रै अपेक्षा राखेको छु सबैसित है। एउटा मायाले बनेको फिल्म हो होइन, दर्शकहरूसँग पनि त्यही अपेक्षा राख्छु कि माया गरिदिनुहुन्छ, त्यही अपेक्षा राख्छु।
पूजाको पनि पहिलो फिल्म,
हजुर, मेरो पनि डेब्यु।
के अपेक्षा राख्नु भएको छ पूजा?
मैले पनि अपेक्षा त्यति धेरै एकदम ठुलो हाई अप छैन केही पनि मेरो एक्सपेक्टेसन। जे होस् आशा गर्छु सबैजनाले आएर हेरिदिनुहुन्छ र मन पराइदिनुहुन्छ।
बेबी I love युमा के छ त्यस्तो खास सन्तोष जुन चाहिँ दर्शकले हेर्न छुटाउनु हुन्छ, यदि हेर्नु भएन भने के भन्नुहुन्छ? एक शब्दमा भन्नुहोस्, बेबी I love युमा यो छ भनेर सन्तोषले भन्नुपर्दा के छ?
जस यो समाजमा घटिरहने कुराहरू छ होइन, नर्मल कुराहरू हुन्छ नि, सामाजिक कुराहरू छ। त्यसपछि चाहिँ एउटा पृथक कहानी छ, तपाईँले एक लाइनमा भन्नु भने म छोटो गरेर भनिदिन्छु है त। सबै प्रेम कहानी चाहिँ तपाईँको नर्मल रूपमा अब हेरेर होइन, अनि उसको चाहिँ नम्बर लिएर या च्याटिङ गरेर सुरु हुन्छ नि त, त्यस्तो यस्तो कुराले सुरु हुन्छ नि त। यो यस्तो खालको कहानी लभ स्टोरी हो कि होइन, झापडबाट सुरु हुन्छ क्या, झापडबाट सुरु हुन्छ। कारण चाहिँ महिला सिट हुन्छ, तपाईँले ट्रेलरमा हेर्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट सुरु हुन्छ, अनि त्यसपछि उनीहरू अफिसमा भेट्छ होइन, अनि भेटघाट भइसकेपछि त्यो माया अब ट्रेजेडीमा परिणत हुन्छ, फेरि लभमा परिणत हुन्छ होइन। त्यस्तो यस्तो खालको भएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
अभिनयको हिसाबले त पूजाले नवप्रवेशी जस्तो देखिँदैन, पूजालाई पनि होइन, सन्तोषलाई पनि त्यो ट्रेलरमै देखिएको छ, एउटा कम्प्लिट प्याकेज होइन, अभिनयको एउटा कम्प्लिट प्याकेज जस्तो देखिएको छ। पूजा के भन्नुहुन्छ दर्शकहरूलाई?
मेरो हिसाबमा चाहिँ काम कुनै पनि एकदमै सजिलो हुँदैन होइन। कामलाई एकदमै निखार्नको लागि अलिकति मेहनत गर्नुपर्छ। मेहनत भनेको कहिल्यै सजिलो हुँदैन, गाह्रै हुन्छ मेहनत चाहिँ। मलाई लाग्छ के भन्ने अब राम के भन्ने राम कहानी होइन।
राम कहानी।
म चाहिँ एकदम खुसी छु कि यो जुन मैले काम गर्न पाइरहेको छु नि, यो मैले पहिल्यैबाट धेरै सोचेर र धेरै नै कोसिस गरेर कोसिस गर्दा गर्दा पनि सक्सेसली अगाडि बढ्न नसक्दा नसक्दै फाइनली आएर चाहिँ कसैसँग रिक्वेस्ट गर्दाखेरि पाएको अपर्च्युनिटी थियो। त्यसकै सिलसिलामा अगाडि बढ्दा बढ्दै बेबी I love युमा आइपुगेँ म होइन। अनि फाइनली यसबाट सिलेक्ट भएँ म। त्यसको मतलब म चाहिँ यसमा क्यापेबल रहेछु। म चाहिँ आफूबाट पनि सन्तुष्ट छु, तर त्यति धेरै होइन। जे होस् म क्यापेबल भएर यहाँसम्म आएँ। म चाहिँ अझ धेरै गर्न चाहन्छु, यति धेरै गर्न चाहन्छु कि जति पनि साना साना कुराहरू छन् नि मबाट हुन नसकेको, त्यो सबलाई एकदम राम्रोसँग निखार्न चाहन्छु म।
She is very hard working.
भनेपछि भोलि गएर पूजा तिवारी नेपालको नम्बर 1 हिरोइन भन्न हामी कन्जुसाइ गर्ने छैनौँ। त्यो
कन्जुसाइ गर्ने छैनौ भन्दा पनि मैले चाहिँ आफूलाई त्यो लेभलमा पुऱ्याउन म कन्जुसाइ गर्ने छैन। म त्यो लेभलमा पुगेपछि त अभियसली हजुरले
भनेपछि तपाईँले त्यो कन्जुसाइ गर्नु न, हामी पनि भन्न कन्जुसाइ गर्नु।
एक्ज्याक्टली।
सन्तोष, अब सिनेमाको थोरै कुरा भयो, अब फेरि पनि सिनेमाको कुरा गर्छौँ, तर बिचमा अलिकति एउटा रमाइलो गरौँ होइन। म एउटा गीत स्टार्ट गर्छु, पूजाले गाउँछ, तपाईँले पनि गाउनुपर्छ है, त्यो अन्ताक्षरी जस्तो।
हुन्छ, सेम सेम अन्ताक्षरी हुन्छ
अन्ताक्षरी मैले मात्र सुरु गर्ने, अनि त्यसपछि दुईजनामा हुन्छ त्यो है, हुन्छ?
हुन्छ हुन्छ, ल हुन्छ
ल मैले सुरु गर्ने है त।
ल।
पहिलो भेटमै ढुकढुकीले सरगम बजायो, तिम्रो मायाले मलाई पागल बनायो, पल पल छायो। हवाबाट गाउनु सन्तोषलाई
हबाट हरियो डाँडा माथि हलो जोत्ने साथी।
कस्तो गीत गाएको दाइ, लभ स्टोरी गाउनु भन्दा कति धेरै थियो यार।
हजुरलाई देख्दा बित्तिकै यही गाना याद आयो मलाई।
किन त्यस्तो त्यो हुन्छ नि।
दाइ मेरो मुख हरियो छ र के हलो जस्तो छ र दाइ?
ल यो अहिले हामी डिस्कस गर्नेछौँ, अहिले अन्ताक्षरी पनि खेलौँ।
ल ल ल, हरियो डाँडा माथि।
हलो जोत्ने साथी ह ह माले ह ह ह ह ताले ह ह ह।
दाइ हिन्दी गाउनु पाउँछ?
पाउँदैन,
पाउँदैन नेपाली, नत्र मैले हिन्दी गाउँथिनँ।
नेपाली गाउनुपर्छ? ओके। ए
हवाबाटै आएको है,
हजुर।
ह हा हि हे हे हो हम ह।
गायक सङ्गीतकार फसे जस्तो छ।
अनि पछि भन्दा कस्तो झट्टै आएन कि, नभए अन्ताक्षरीको त बापै हो म। आएन दाइ, पास।
हस् मैले गाइदिनु है, मलाई एउटा टिकट चाहिन्छ नि फेरि।
अँ दाइ पास गर्नु हजुर, गाइदिनु हबाट। अँ
I love you.
दुइटा टिकट दिन्छु दाइ। हजुर।
हामी नदीका दुई किनारा, हाम्रो सङ्गम असम्भव छ। ल छवटा है पूजा।
छबाट छम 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 तिमी पाउजू बजाउँदा गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुके भए, भुतुके भए। ए
य य भ ए हुन्छ है, यो फेरि यस्तो ए ए
ए ए ए ए कि यो दाइ? य या इ कि ए आ ए हुन्छ?
अ आइको ए
अ आ इ ए, एबाट गाउँदा हुन्छ। ए ए म तिम्रो साथी बन्न सक्छु।
के म तिम्रो चिटिङ चिटिङ।
केमा हो त्यो? चिटिङ भयो
एबाट होइन, यससितै रहेछ त के गाउने होइन?
त्यस्तै त य हुन्छ।
यो हुन्छ होइन, ए एबाट भन्नुभयो है।
ए त्यो अ आईबाट आउने एबाटै गाउनुपर्छ, त्यो चिटिङ गर्न पाइँदैन है पूजा है त।
इङ्ग्लिसको ए हो, एबाट गाउनु पर्ने हो।
अ आ इ ई ए भन्ने हुन्छ नि,
अ अ आ इ ई उ। आइदेऊ आइदेऊ
भएन,
आइदेऊ,
आ
एबाट 2 पोइन्ट
एकदम झोली भयो।
ए
आइसक्यो पूजाको 2 पोइन्ट आइसक्यो।
यस यस यस,
ल पास ल
पास।
हजुरलाई
यहीबाट आएन।
मलाई होइन, पूजालाई पास। अब
पूजालाई पास।
मैले सबै भन्दैन त पूजाको पोइन्ट आएको गर्छु नि त।
त्यही हो नि।
एबाट होइन,
ABCDFGHI
JKLM NOPQ।
भएन
यो त यो त
भएन भने मैले नि गाउनु पऱ्यो है। एबाट गाउनु पऱ्यो नि। एकान्छ मलाई सुनको।
सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन पनि झारिदिउँला। लाबाट ल।
अब चाहिँ पर्फेक्ट मलाई के थाहा हुँदैछ भने दुईजना चाहिँ एक्टिङको लागि जन्मिया हो।
दिउला लबाट लबाट
लबाट अब सन्तोषको पालो।
मेरो पालो है। लजालु मुस्कानले प्रियसी चोरी लाग्यो मन मेरो तिमीले। धेरै गाह्रो गर्दिनँ मलाई।
तिमीले त्यस्तो साह्रो लजालु छ मुस्कान।
लबाटै।
लबाट।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरुन्जेलको सम्झना टुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
भेरिन्जेलको सम्झना छुटेपछि तिर्सना यो त धेरै लामो हुन्छ दाइ, गाउँदा हुन्छ कि हुँदैन? बिचबाट गाउँछ है।
बिचबाट त हुँदैन, यस्तैको सुरुबाट
पाइँदैन पाइँदैन, एकदम
यति वास्तवमा आउँदो रहेछ होइन पूजा।
पुगेन।
ल ल,
पूजाको छेउमा पूजालाई चाहिँ पूजा किन राम्रो गाउँदो रहेछ, धेरै कुरा गीतहरू किन थाहा रहेछ भनेको थाहा भयो। कलेज बङ्क गर्दो रहेछ क्या उसले चाहिँ धेरै
हो दाइ, होला हुनुपर्छ अब।
कहिले पनि भएन, मैले त्यसरी कहिले कलेज बङ्क गरेको छैन मैले खासै।
अनि उसले अस्ति मलाई भन्दै थियो दाइ, के भन्दै थियो?
क्यान्टिनमा बसेर गीत गाउने हुन्छ नि त कलेजमा हुँदाखेरि।
होइन, तर क्लासमा चाहिँ जब टिफिन टाइम हुन्थ्यो नि, त्यसपछि हामी ग्रुपमा बसेर कसैको बेन्च ठटाउने काम हुन्थ्यो, कसैको गाउने काम, कसैको चाहिँ जम्ट्री बक्स ठटाउने काम, जे होस् मजा हुन्थ्यो कि।
आज काम लाग्यो नि त।
जे रमाइलो भयो। अब अन्ताक्षरी पनि धेरै रमाइलो भयो होइन। यहाँ पूजाको जित, सन्तोषको हार भएको छ। अब तर यो इक्वल होस्, बेबी I love युमा चाहिँ सबैको राम्रो होस् होइन। शुभकामना। सन्तोष, अब व्यापार गर्दा गर्दै एक्टिङ गर्न पनि फुर्सद मिल्छ, भ्याइन्छ?
मिल्छ, 12 दिनको ट्रिप हुन्छ होइन, एउटा देशमा 12 दिनको ट्रिप हुन्छ। 12 दिनपछि मेरो कामै सकिन्छ। अनि त्यसपछि कपडा चाहिँ ट्रान्सपोर्टबाट आउँछ हाम्रो होइन, चाइना नेपालको बोर्डरमा आउँछ, केरुङ नाका भन्छ, त्यहाँबाट आउँछ। त्यहाँबाट रिसिभ गर्ने मान्छे छ मेरो। अनि त्यसपछि मेरो सिधै पसलमा ल्याइदिन्छ, हाम्रो सोरुम भएको ठाउँमा ल्याइदिन्छ। अनि त्यसपछि त्यहाँबाट डिस्ट्रिब्युट गर्छु म। त्यही
भनेपछि यहाँ सन्तोषको चलचित्रको प्रमोसनसँगै अर्को पनि प्रमोसन भइरहेको छ।
यस एक्ज्याक्टली, प्रमोसन राम्रो भइरहेछ बिजनेसको।
आउँछ त नि, सुशील आउँछ। हाम्रो यो लभ डायरीको भर्खर सुटिङ भएको सबै टिमहरू आउनु भएको थियो, दुईजनै हिरो आउनु भएको थियो, कलाकारहरू आउँछ, हामी आइरहन्छ।
अब त्यो कलाकारको हब बन्दैछ होइन त तपाईँको पसल पनि बनाउने विचार बन्दैछ।
बनाउने विचारमा छु म।
पूजा, अब नृत्य सिकाउनु पनि हुन्छ है तपाईँ त? कतिजना स्टुडेन्टहरू छन् तपाईँले सिकाउनु हुन्छ नि होइन? स्कुलमा सिकाउनुहुन्छ कि पार्टिकुलर कल्चरै खोलेर सिकाउनु भएको छ?
होइन, मैले सिकाउने स्कुलमा नै हो। अर्को कुरा मैले सिकाउने एउटा मात्र स्कुलमा होइन, मैले पार्ट टाइम गर्छु प्रायः होइन, स्कुल कलेजमा पनि डान्स, यो एक्ट डान्स भनेको यो चिजहरू ठुलोलाई धेरै आउने सानोलाई कम आउने त्यस्तो हुँदैन होइन। अनि प्लस अब हाम्रो नेपालमा चाहिँ लोक फर्मै बढी चलिरहेको हुन्छ, कम्पिटिसनहरू बढी हुन्छ, त्यही भएर म्याक्सिमम् चाहिँ मैले लोक फर्महरू सिकाइरहेको हुन्छु होइन। त्यही हो, सबैजनाले नर्मली सिकाउँदाखेरि स्टुडेन्ट काउन्टेबल छैनन्, धेरै स्कुलमा हुन्छन्, धेरैवटा स्कुलमा सिकाउँदाखेरि धेरै छन् स्टुडेन्ट, सबै माया गर्ने छन्, काउन्टेबलै छैनन्, एकदम धेरै छन् स्टुडेन्ट्स।
सन्तोषले चाहिँ कार्टुन क्रुजसँग डान्स सिक्नु भएको, त्यही भएर यो बेबी I love युको गीतमा पनि उहाँहरू फिचरिङ हुनुभएको हो।
स्टोरीले मागेको हो होइन, कथाले मागेको हो। एउटा सिचुएसन भइरहेको हुन्छ अनि they are performing होइन, अनि चाहिँ हामी चाहिँ त्यहाँ मर्ज हुन जान्छौँ। अगाडि नै टल्ली भइसकेको हुन्छ नि उनी होइन। अनि त्यसपछि उसको आफ्नै क्यारेक्टर छ कान्छो मायालु भन्ने सरोजको, अनि आसमा बहिनीको पनि कान्छी मायालु भन्ने क्यारेक्टर छ भनौँ न। गीत बनिसकेपछि चाहिँ यी दुईवटा क्यारेक्टर निस्क्यो, अनि कसलाई हालौँ भन्दाखेरि सरोजलाई हालौँ भन्यो। अनि सरोजको कान्छो मायालु निस्केपछि त उसको पेर पनि त निस्किन्छ नि त कान्छी मायालु, अनि त्यसरी गएको।
पूजा, यो क्षेत्रमा कति वर्ष भयो आउनु भएको? धेरै सङ्घर्ष गरेर आउँछन् होइन यो क्षेत्रतिर होइन, जस्तो डान्सिङदेखि अब अभिनयमै चाहिँ आउँछु भनेर चाहिँ कति वर्ष भयो पूजाको चाहिँ?
मैले यो क्षेत्रमा पाइला एकदम टेकेको चाहिँ 2 वर्ष भयो। योभन्दा अगाडि जालो मुभीको लागि म पहिलोचोटि यो क्षेत्रमा प्रवेश गरेको थिएँ। त्यसपछि कन्टिन्यू म नरोकिकन अहिले काम चलिरहेको छ होइन। 2 वर्ष भयो म यो क्षेत्रमा एकदम कम्प्लिटली आएको चाहिँ।
सफलता प्राप्ति गर्न के के गर्नुपर्दो रहेछ पूजा? यो क्षेत्रमा सफलता, आफू सफल हुनको लागि होइन के गर्नुपर्दो रहेछ त?
सफलता प्राप्ति गर्नलाई सर्वप्रथम त आफू टोटल्ली डेडिकेटेड हुनु पर्यो आफ्नो कामको लागि होइन। अनि अर्को कुरा सबै कुरालाई एकदम मनबाटै बुझ्नु पर्यो, सबै कुरालाई चाहिँ एनालाइज गर्नु पर्यो। के राइट के रङ, राइट रङलाई बुझेपछि मात्र त अब राइट फ्लोमा जाने हो, रङ फ्लोमा जाने हो होइन। त्यही हो। अनि मान्छेहरूसँग राम्रो कोअर्डिनेसन हुनु पर्यो होइन, कोअपरेसन राम्रो हुनु पर्यो, सबै कुरा चाहिन्छ, एकदम पोजिटिभली चाहियो हरेक कुरा चाहिँ। कुनै वेबाट पनि आफू नेगेटिभली जानु भएन, नेगेटिभ गएपछि आफ्नो पनि घाटा प्लस आफू डाउन पनि। पोजिटिभ हुनु पर्यो टोटली आफू।
त्यसपछि सफलता पाइन्छ।
त्यसपछि त सफलता अभियसली आफू पोजिटिभ भएपछि हेर्ने सबैले पोजिटिभली लिनुहुन्छ आफूलाई पनि होइन। त्यसपछि कुनै पनि रोकटोक आउँदैन कि बिचमा।
सन्तोष, तपाईँलाई सबैभन्दा बढी होइन, सन्तोषजीलाई सबैभन्दा बढी मन परेको अभिनयको हिसाबले नेपालमा है, अभिनय डान्स होइन सबै हुन्छ नि, डायलग डेलिभरी होइन, त्यो सबै कुराले पोख्त नायक चाहिँ को जस्तो लाग्छ तपाईँलाई नेपाली सिनेमाभित्रको?
यङ्स्टरमा चाहिँ अनमोल लाग्छ मलाई होइन, अपडेट भएको हिसाबमा है, अपडेट भइरहेछ, उसले आफूले आफूलाई बनाइरहेछ नि त, त्यो हिसाबमा। पुरानोमा चाहिँ दिलीप राईमाझी दाई मनपर्छ।
पूजालाई को मनपर्छ हिरोइन सबैभन्दा राम्रो अभिनय गर्ने, राम्रो नृत्य गर्ने, राम्रो क्यारेक्टर निभाउने होइन, एज अ पोख्त अब कम्प्लिट प्याकेज भनौँ न एक्टिङको, को जस्तो लाग्छ?
मलाई कम्प्लिटली सबै एक्ट्रेसहरू एक्टरहरू मनपर्छ, तर मैले एकदम नामै तोकेर भन्नुपर्दा चाहिँ मेनका प्रधान भन्छु म चाहिँ। हजुर, मेनका प्रधान उहाँ चाहिँ मलाई एकदम perfect, top to bottom A to Z एकदम पर्फेक्ट लाग्छ मलाई चाहिँ उहाँ।
पछि कसैले यसरी इन्टरभ्यू लिँदाखेरि कसैले पूजा तिवारी पनि भन्ने दिन होला होइन, होइन त्यो मेहनतमा भर पर्छ होइन सबैभन्दा।
होइन, म भनिदिन्छु नि त।
अहिले नि भन्नुहुन्छ भनिदिनु त
अँ मलाई चाहिँ नेपाली फिल्ममा चाहिँ होइन, हिरोइनमा चाहिँ उहाँ मनपर्छ।
नवप्रवेशीमा
Thank you so much.
पूजालाई सन्तोष मन पर्दैन?
अभियसली अब सन्तोषै मनपर्ने भयो नि, घुस खाएँ नि त मैले थोरै।
मनपर्छ भन्नाले कस्तो छ, सँगै फिल्म खेल्नु भएको छ कि माया प्रेम बस्यो कि क्या?
हजुर हजुर,
सँगै फिल्म खेल्नु भएको छ, माया प्रेम बस्यो कि क्या?
माया प्रेम भन्दा पनि माया प्रेम त बस्नै पर्यो होइन, नत्र त काम कसरी अगाडि बढाउने हो र एकले अर्काको अनुहार
होइन, मैले भनेको लाइभ काट्ने टाइपले।
होइन। त्यस्तो खालको कुनै एकदम एउटा त्यो रिलेसनसिपवाला लभ रिलेसन छैन हाम्रो होइन। जस्ट नर्मल्ली एउटा सँगै काम गरेको भएर प्लस अनि एउटा नाता पनि जोडियो, नयाँ नाता पनि जोडियो, त्यसरी चाहिँ एउटा माया प्रेम भन्ने बसिहाल्छ नि।
हामी पनि सँगै काम गर्दाखेरि साथीहरूसँग कति सुरुमा तपाईँ भन्दै बोलिन्छ, तिमी हुँदै बिस्तारै तँ हुँदै होइन, कस्तो रमाइलो हुन्छ नि त्यो वातावरण हुन्छ सिनेमामा पनि, तपाईँहरू बिचमा पनि।
एकदम हुन्छ, त्यो वातावरण हुन्छ र हाम्रोमा त झन् एकदम त्यही नै वातावरण चाहिएको थियो। हाम्रो मुभीमा त तँ र मम नै चाहिएको थियो। हामी त पहिलो भेटबाटै, मुभीभित्रको कुरा, पहिलो भेटबाटै तिमी तपाईँ केही पनि भएन, एकदम तँबाटै सुरु भयो होइन। तर नर्मली चाहिँ मैले उहाँलाई तपाईँ हजुर नै भन्छु, उहाँले पनि मलाई तिमी नै भन्नुहुन्छ रियलमा चाहिँ।
स्क्रिप्टमा चाहिँ हाम्रो तँको सम्बोधन थियो नि त, अनि त्यही भएर चाहिँ अब त्यो वातावरणले नै मागेको चिज हो कि तँ भन्ने चाहिँ, त्यही भएर त्यस्तै हुँदै गयो भनौँ न। तर हामी बाहिर चाहिँ उसले मलाई हजुर भनेरै सम्बोधन गर्छ।
अब बेबी I love you जेठ 18 गतेबाट baby I love you all Nepal चल्दैछ होइन, विश्वभरिका दर्शकहरूले हेर्न पाउनुहुन्छ हुन्न होइन, बिस्तारै त्यो इन्फर्मेसन आएको छैन मलाई चाहिँ है, कहाँ कहाँ चल्दैछ? जस्तो विश्वभरि पनि त चलाउने अभियानमा हुनुहुन्छ होला सन्तोष त, व्यापार पनि गर्नुहुन्छ।
गीत अपलोड हुने, कान्छी मायालु अपलोड हुने बित्तिकै 4 दिनमै अस्ट्रेलियाबाट फोन आएको थियो कि यो मुभी चाहिँ हामीलाई दिनुहोस् भनेर। अहिलेसम्म हाम्रो कुरा भइरहेछ। त्यसपछि उहाँको साथी एउटा जापानबाट फोन आएको थियो होइन, जापानबाट फोन आएको थियो। अनि नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ भ्यालीभित्र भ्याली बाहिर एकै दिनमा रिलिज हुन्छ, जेठ 18 गते लाग्छ। हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ बीके फिल्म्सका गोपाल काश्यप दाई, अनि बाहिर हुनुहुन्छ एफडीका, एफडी हुनुहुन्छ।
एफडी र बीके फिल्म्सले यो वितरण गर्दैछ होइन चलचित्र बेबी I love you. र धेरै धेरै धन्यवाद, समय दिनुभयो होइन, कति चाँडो रेस्पोन्स दिनुभएको थियो है सन्तोषजीले, धेरै धेरै धन्यवाद। बेबी I love you पनि चलोस्, आगामी दिनमा अन्य अन्य चलचित्रहरू पनि हामीले हेर्ने मौका पाऊँ। एज अ सन्तोष र पूजाको जोडी होस् या पूजा बेग्लै या सन्तोष बेग्लै भए पनि निरन्तरता, दोस्तीको निरन्तरता पनि रहिरहेको होस्। तपाईँलाई धेरै धेरै शुभकामना, आउने दिनमा उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
Thank you so much, धन्यवाद।